अन्यङासेयो 여러분들, फेरि पनि म उपस्थित भएको छु तपाईहरुको माझ। आज हामी फाच्छिम र डबल भवेल्स कन्सोनेन्टमा जोड्दाखेरिको साउन्ड र कन्सोनेन्टको अवस्थामा पोजिसनको बारेमा हामी सिक्नेछौँ। आउनुहोस्, त्योभन्दा पहिला हामी बाइबलको खण्ड हेरौँ। बाइबलको खण्ड मैले विगतका समयदेखि बाइबलको एउटा पद राख्ने गरेको छु, जसमा उत्पत्तिबाट राखिरहेको छु मैले है। यहाँ देख्नु भएको छ उत्पत्ति 1:26 अहिले राखिरहेको छु भने उत्पत्ति 1:26 मा परमेश्वरले भन्नुभएको छ, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन् है भनेको छ। यहाँ परमेश्वरले सृष्टिका सुरुका दिनहरूमा पृथ्वी र आकाश बनाए हैन, त्यसै गरी क्रमशः बनाउँदै आएका छन्। मैले चाहिँ जे होस् बीचबीचमा है सबै कुरो क्रमशः राख्दाखेरि धेरै टाइम लाग्छ, तसर्थ मैले केही खण्डहरू मात्रै यहाँ तपाईहरुलाई जानकारी गराउन लागेको छु। अनि यहाँ भनिएको छ कि परमेश्वरले भनेको यो हामी भनेको चाहिँ हामी मानिस जाति होइन, परमेश्वरले हामीलाई मानिस जाति चाहिँ होइन, मानिसलाई हामी भनेको चाहिँ यो मानिस होइन, यो परमेश्वर हो र मानिसलाई भनेको चाहिँ हामीहरू हौँ है। हाम्रै स्वरूपमा भने चाहिँ हामी परमेश्वरकै स्वरूपमा रहेछौँ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है। समाधानमा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुहरूमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन् भनेको छ। तपाईँ यहाँ पृथ्वीमाथि र पृथ्वीमाथि हैन घस्रने हरेक घस्रने यो दुईटा कुरामा झुक्किन सक्नुहुन्छ होला। आउनुहोस्, यसलाई म विश्लेषण गर्नेछु, व्याख्या भनौँ न। हामी मानिसले भन्छौँ नि, हेर्नुहोस्, माछामाथि हामी परमेश्वरले हामी मानिसलाई बनाउनु भयो र हामी मानिसले चाहिँ तिनीहरूले हामी मानिसले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुहरूमाथि, साथै सारा पृथ्वीमाथि भनेको चाहिँ घरेलु पशुदेखि लिएर आकाशका पंक्षीदेखि लिएर समुद्रका माछादेखि लिएर पृथ्वीमाथि पनि उनीहरूले अधिकार राखुन् है, सारा पृथ्वीमाथि पनि अधिकार राखुन्। राखेको छैन त हामीले अहिले पृथ्वीमाथि। पहिला नेपालको जनसङ्ख्या कति थियो भन्नुहोस् त, अहिले कति छ? त्यस्तै विश्वको जनसङ्ख्यालाई तुलना गर्नुहोस्। अथवा पहिला सृष्टिका दिनहरूमा थोरै थिए, अहिले जमजम मान्छे बढ्दै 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 पृथ्वीलाई आफ्नो बसमा राखिसकेका छन् है, ठाउँ छैन। इभन नेपालमै कुरा गर्नुहोस् है, मैले पनि सोच्ने गर्थेँ हाम्रो बाजेदेखि एक भाइ छोरा एक भाइ छोरा हुँदै आउँदाखेरि हाम्रो बुवाको पालाबाटदेखि लिएर भनौँ न बुवासम्म 3 भाइ, त्यहाँबाट हामी एकैचोटि 12 भाइ, अनि 12 भाइले चाहिँ सन्तानहरू जन्माउँदा कति हुन्छ त होइन। यस्तै तरिकाले पृथ्वीलाई बसमा राखेको छ। पहिला थोरै जग्गा थियो भने अब अलिक जनसङ्ख्या भएपछि त फाँट्दै जानु पऱ्यो नि है। त्यो पृथ्वीलाई बसमा राख्नु भने, अधिकारमा राख्नु भनेको चाहिँ यहाँसम्मको चाहिँ। र पृथ्वीमाथि घस्रने कुरा र साथै हरेक घस्रने कुरो जति सबै घस्रेर हिँड्ने जन्तुहरूमाथि अधिकार राखुन् भनेको छ है। अब यहाँ एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, इभन म पनि पहिला यो जातिले यो खानुहुन्छ, यानि कि सुँगुर भनेको राई लिम्बूहरूले खाने हो, मतवालीले खाने हो, छेत्री बाहुनले खाने कुरो होइन यो, अथवा अरू कुन कुन धार्मिक यो धर्मले खानुहुन्छ, यो धर्मले खानु हुँदैन भन्ने खालको जुन कुराहरू छ नि, त्यस विषयमा चाहिँ म के भन्छु भने सृष्टिका समयमा परमेश्वरले के गरिरहेको छ यहाँ भने अधिकार राखुन् भनेको छ। तपाईँको अधिकार हो, तपाईँले त्यसलाई मन परेन भने खानुहुन्न। घरेलु जना पशुमाथि हैन, माछाहरू पनि तपाईँलाई मन पर्दैन भने नखानुहोस्, तपाईँको अधिकार छ।
हो। घस्रने जन्तुहरूमाथि पनि तपाईँलाई मन पर्दैन, माया लाग्छ भने नखानुहोस्, तपाईँको अधिकार हो भने हामीले यसरी हेर्नुपर्छ र यसरी लेखिएको छ। हामीले यो धर्मले खानुहुन्छ, यो जातले खानुहुन्छ, यो धर्मले खानु हुँदैन, यो जातले खानु हुँदैन भन्नु भन्दाखेरि पनि सुरुका दिनमा के भनेको छ त भने अधिकार राख, तपाईँको अधिकार हो नि, खानु मन लाग्यो भने तपाईँले खानु सक्नुहुन्छ। अब खानु मन लागेन, माया लाग्छ भने तपाईँले नखान सक्नुहुन्छ है। अब कतिपयले सोध्छन् उनीहरूको पनि शरीर हो भन्छन् होइन, त्यसरी काट्नु हुँदैन, काटमा राम्रो होइन, मासु खानु राम्रो होइन, मासु नखाने पनि एउटा धर्म छ भन्छन् है। अब मलाई चाहिँ थाहा छैन कस्तो के भन्छ पनि, जो सब्जी मात्रै खाने, भेजिटेरियन मात्रै त्यसो भन्ने गर्छन् है। कसैले स्वास्थ्यलाई हेरेर खाँदैनन्, त्यो पनि तपाईँको आफ्नो अधिकार हो है। तर के भनिन्छ यहाँ भने धर्ममा जोडिन्छ, जातमा जोडिन्छ कि त्यो चाहिँ अलिकति यो पद हेरेर पुष्टि हुन्छ कि तपाईँको अधिकारले पाउने कुरो हो, तपाईँको अधिकार हो, खानुस् तपाईँको अधिकार, नखानुस् तपाईँको अधिकार। तर के यहाँ भनेको छ अधिकार राखुन् भनेको छ है। खानै पर्छ भन्ने छैन तपाईँलाई, तपाईँले खानु हुँदैन भन्ने छैन है, तसर्थ तपाईँको खुसीले। तर के कुरो माछाहरूमाथि, पक्षीहरूमाथि होइन, जन्तुहरूमाथि हरेक चलफिर गर्ने ती कुराहरूमा तपाईँहरूले अधिकार राखुन् भनेको छ है। यो विषय चाहिँ, यो वचन चाहिँ उत्पत्तिको पुस्तक 1:26 अध्यायमा लेखिएको छ है। आउनुहोस् अब हामी कोरियन क्लासमा जाउँ। आउनुहोस् अब हामी डबल भवेल्स हेरौँ। डबल भवेल्समा मैले तपाईँलाई पहिला भनौँ पार्ट 2 मा चाहिँ मैले गण र म बस अझ छको थप ती सबैमा भवेल्स, सिङ्गल भवेल्स लगाएर मैले नेपालीमा लेखिदिएको थिएँ होइन। यसमा चाहिँ सबै युज नहुन पनि सक्छ, तसर्थ मैले यसलाई चाहिँ तपाईँले सिक्ने तरिका, तपाईँले चाहिँ कण्ठ गर्ने तरिका मैले छुट्टै एउटा सिकाउन लागिरहेको छु। फेरि पनि यसलाई रिपिट गर्नु होला, हुन त तपाईँहरूले लेखिसक्नु भएको छ होइन। तर यसलाई चाहिँ के भन्नुहोस् भने उही भन्दाखेरि अलि लङ हुन्छ, वी यसो चाहिँ भन्नुहोस् बरु, वी है। सो यसो भन्नुहोस्, यसो भन्दाखेरि बेटर होला। र अब तपाईँहरूलाई सिकाउन लागेको मैले मेरो आफ्नै छुट्टै तरिकाले के छ भने साक्वा है। अब सेन्टेन्समा पनि जाउँ, सेन्टेन्स सिक्दै गरौँ र त्यसमा डबल भवेल्स आउँदाखेरि मैले तपाईँहरूलाई लेखाइदिनेछु। ल हेर्नुहोस्, अब हेर्नुहोस् डबल भवेल्स तपाईँलाई मैले पार्ट टूमा सिङ्गल भवेल्स लाग्ने कोही सेन्टेन्सहरू लेखिदिएको थिएँ, जसलाई तपाईँले नेपालीमा त लेख्नुभयो होला भनौँ, त्यसको मिनिङ त मैले लेखिदिएको थिएँ र त्यसलाई कसरी बोल्ने रहेछ त भनेर त्यो चाहिँ तपाईँले लेख्नुभयो होला बिचमा होइन। जस्तै यसलाई पनि हेर्नुहोस्, अब यसलाई बोल्ने कसरी त है। सागा भनेको एप्पल हो, एप्पल हो, स्याउ भने स्याउ मात्रै बुझेर त स्याउ त बुझ्यो, तर यसलाई बोलाउनु पऱ्यो नि, यसलाई बोलाउनु पऱ्यो नि, बोलाउने यहाँ बिचको के त भन्दाखेरि कसरी बोलाउने त? तपाईँले यो सिङ्गल भवेल्स लागेको त बोलाउन सक्नुहुन्छ, किनकि मैले पार्ट टूमा लेखिदिएको छु स प्लस आ प्लस सा हुन्छ भनेर। अब यो डबल भवेल्स लागेको कसरी बोलाउने त? अब यहाँ हेर्नुहोस्, पहिला त हामीलाई चाहिएको स्वर हो नि, आवाज। स्वर भनेको के हो त? भवेल्स है। स्वर वर्ण भनेको यिनीहरू हो नि त, यिनीहरू हो, तर के हो? डबल। यहाँ के लागेको छ त? डबल नै लागेको छ, डबल स्वर लागेको छ होइन। सिङ्गल त यहाँ छ नि है। अब पहिला सा लेख्नुहोस्, सा तपाईँलाई आउँछ होइन, सा लेख्नुहोस्। अनि त्यसपछि यो बनाउनुहोस्। अब यो के हो? यो डबल भवेल्समा यो वा हो, वा हो होइन। मैले भनेको छु कन्सोनेन्टहरू भवेल्समा गाभिन जान्छ है, याद गर्नुहोस् त एउटा कुरा, पहिलो नम्बर कन्सोनेन्टहरू भवेल्समा गाभिन जान्छ हो। ओके, यहाँदेखि कुरा गरौँ। फाछिम यहाँ छ है, फाछिमदेखि कुरा गरौँ, त्यहाँदेखि बुझ्नुहुन्छ तपाईँलाई। फाछिम भनेको झुन्डिएको, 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 झुन्डिएको है।
फाछिम भनेको झुन्डिएको तल है। यस्तै सागवा ठिक छ हैन। पहिलो नम्बरमा के गर्नुहोस् भने भोवेल्स चुज गर्नुहोस् सेन्टेन्स बनाउँदाखेरि है, डबल कन्सोनेन्ट के डबल भोवेल्स लागेको ठाउँमा, अप्ठ्यारो भएको ठाउँमा। अनि त्यसलाई के बोलाउने भनेर तपाईँहरू कन्फ्युज हुनसक्छ हैन। विशेष गरेर विदेशमा रहनुभएको साथीहरूले त सोध्ने कुनै वे हुँदैन नि त, कमेन्ट गर्नुभयो भने अब अलिकति स्पष्ट जस्तो हुँदैन कमेन्टमा हैन। तर तापनि कमेन्ट त खासै गर्नुभएको छैन। सोध्ने एउटा कसै तरिका हुँदैन भनौँ न, कोही व्यक्ति हुँदैन साथमा, त्यसै यसलाई के बोल्ने के बोल्ने भन्ने खालको। जस्तै यसलाई उच्चारण गर्नु पऱ्यो भने के गर्ने त, सपोज यो है, यस्तै अरू पनि हुनसक्छ। जस्तै त्यस्तो अवस्थामा चाहिँ के गर्नुहोस् भने सा त आउँछ यहाँसम्म सक्यो तपाईँको समस्या के हो त यो, यसलाई कसरी बोल्ने र के बोल्ने भन्दाखेरि पहिला तपाईँले भोवेल्स ल्याउनुहोस्। एक नम्बरमा भोवेल्स हैन, भोवेल्स ल्याउनुहोस्, भोवेल्स हैन। इङ्ग्लिस खतरा छ है, सो माफ गर्नु होला मैले धेरै मिस्टेकहरू गर्छु हैन। सो मैले थोरै लेखिदिएको छु तपाईँलाई सम्झनाको लागि मात्रै। दुई नम्बरमा भोवेल्स ल्याएपछि कन्सोनेन्ट चाहिँ भोवेल्समा गाभिनुपर्छ के है, भोवेल्समा गाभिनुपर्छ कन्सोनेन्ट है। तिन नम्बरमा त्यसपछि लाएर फाछिम, फाछिम चाहिँ फाछिम भनौँ झुन्डिएको चाहिँ लास्टमा बोलिने हो, अलिकति थोरै हो। ओके, अब यसलाई फलो गर्नुहोस्। भोवेल्स आयो के त व, हाम्रो के छ त कन्सोनेन्ट नहेर्नुहोस् अहिले, भोवेल्स के छ त यहाँ डबल भन्दाखेरि त वा छ हैन। त्यसपछि आयो के कन्सोनेन्ट, हेर्नुहोस् कन्सोनेन्ट है दुई नम्बरमा छ नि त, यहाँ दुई नम्बरमा यतापट्टि लेख्नुहोस्। यो यदि यस्तो छ भने यो व कहाँ लेख्ने त, अगाडि लेखेर यो वा अनि ग लेख्ने हो नि त। ग एक नम्बरमा भोवेल्स हेऱ्यौँ हामीले वा, दुई नम्बरमा कन्सोनेन्ट रहेछ ग हैन, ग यतापट्टि लेख्ने होइन। लेख्ने तरिका पनि यसो गर्नुहोस्, मैले क्रिएट गरेको है यो चाहिँ तपाईँलाई यस्तो गर्दाखेरि चाहिँ बुझ्नु होला भनेर। यो चाहिँ सेन्टरमा लेख्नुहोस्, एक नम्बर सेन्टरमा लेख्नुहोस्, दुई नम्बर अगाडि लेख्नुहोस् र तिन नम्बर चाहिँ पछाडि लेख्नुहोस्। यहाँ बुझ्नुभयो, तिन नम्बर पछाडि, दुई नम्बर अगाडि र एक नम्बर बिचमा। यहाँ हेर्नुहोस्, अब एक नम्बर बिचमा लेख्यौँ, दुई नम्बर हामीले अगाडि ल्याउनु पर्यो ग है। अब ओके, अहिले यहाँ फाछिम छैन, बस यतिमै सिद्धिन्छ यो। अब के भनेको छ त भन्दाखेरि कन्सोनेन्ट दुई नम्बरमा भनेको कुरो कन्सोनेन्ट भोवेल्समा गाभिन्छ भनेपछि त ग्वा हुन्छ हो। ग चाहिँ वामा जोड दिनुहोस्, जोड ठेउनुहोस् है, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस्। अब के हुन्छ भन्दाखेरि त यहाँ ग्वा हुने रहेछ, ग्वा। अब तपाईँले ठिक छ लेख्नुहोस् भन्यो भने यसरी लेख्न सक्नुहुन्छ हो, यसको मिनिङ थाहा छ। तर यसलाई के बोल्ने भन्दाखेरि त सागवा भनेर भन्न आएन भने मानिलिउँ हैन, डबल भोवेल्स भएको कारणले भन्न आएन भने सागवा, र त्यो बनाउने तरिका मैले यसरी लेखिदिएको छु। अब सागवा भनेको स्याउ हैन। अब त्यस्तै अरू पनि हेरौँ है त। अब हेर्नुहोस् यो दुईटाको हामी हेरौँ है त। हाकोन, अब ठिक छ, हाकोन भनेको इन्स्टिच्युट, इन्स्टिच्युट है। ओके, इन्स्टिच्युट मिल्यो मिलेन, नेपालीमा लेख्छु तपाईँहरू। यो भनेको इन्स्टिच्युट है भनौँ न, तपाईँले कोरियन भाषा पढ्ने इन्स्टिच्युट भन्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो लेख्नु आउनु सक्छ है, तपाईँहरूलाई आउँछ है, किनकि मैले यो सिङ्गल भोवेल्सको त मैले लेखिदिएको छु। यो हा हा हो र फाछिमको कुरा गरेको थिएन मैले, यहाँ फाछिम ल्याएको छु। फाछिम पनि आज सिकौँ भनेर। कुनै पनि कोरियन अक्षरको तल झुन्डिएको कुरालाई फाछिम भनिन्छ र फाछिम भएको चाहिँ सधैँ हाफ बोलिन्छ। र जस्तै मान्नादा हैन, यो भेट्नु, भेट्नु हो। अब यहाँ फाछिम के हो त, यो न हो, तर यो न आदि बोलिएको छ है। मान्नादा लेख्दाखेरि हेर्नुहोस्, मान्नादा यस्तो हुन्छ। यहाँ हेर्नुहोस् त, यो न कुन आदि टुक्रा न कुन हो त, यहाँ हो। किनकि यो पहिला त न मात्रै बोलिन्थ्यो हैन, गर्न दर म बस बोल्ने बेलामा त है, तर यहाँ किन हाफ भन्यो त है। सो यहाँ कन्सोनेन्ट छैन, के त भवेल्स छैन। मैले भनेको छु भवेल्स बिना कन्सोनेन्ट कहिले पनि पूर्ण हुँदैन। त्यो भवेल्स बिनाको कन्सोनेन्ट तल फाच्छीमा मात्रै लाग्छ। जस्तै यस्तो चाहिँ हुँदैन। अब माना मान हैन, भनौँ न कन्सोनेन्ट भवेल्स बिनाको चाहिँ कन्सोनेन्ट हुँदैन। जस्तै यहाँ हेर्नुहोस् है त, यस्तो हुँदैन, बुझ्नुभयो? यो मरी भयो नि, मरी भनेको टाउको हो, टाउको हो। यहाँ हेर्नुहोस्, यसलाई अ नराखे पनि हुन्छ, यानि कि भवेल्स नराखे पनि हुन्छ भन्ने कुरा नगर्नुहोस्, किनकि यो त गर्न दर म बस होइन, म यो त स्पष्ट छ नि होइन, मरी होइन, मरी भनेको टाउको हो, मरी म त स्पष्ट छ नि, अ किन चाहियो भन्ने कुरा नगर्नुहोस्, किनकि भवेल्सलाई कन्सोनेन्टलाई पूर्ण हुनुको निमित्त भवेल्स अनिवार्य चाहिन्छ। यो भवेल्स बिनाको कन्सोनेन्ट कहिले पनि पूर्ण हुँदैन, यस्तो यस्तो अक्षर हुँदै हुँदैन माथि चाहिँ। तर फाच्छिम हुनसक्छ, यसरी हेर्नुहोस्, यहाँ फाच्छिम छ नि, ग ग फाच्छिम छ नि, न फाच्छिम, ग फाच्छिम, यसरी चाहिँ हुनसक्छ। फाच्छिममा बरु दुईटा हुनसक्छ, दुईटा कन्सोनेन्ट हुनसक्छ, तर भवेल्स र कन्सोनेन्ट फाच्छिममा कहिले पनि आउन सक्दैन, कहिले पनि झुन्डिँदैन। यो एउटा कुरा ध्यान दिनुहोस्। र त्यसरी रट्ने एउटा पोइन्ट पनि नबनाउँदा हुन्छ, किनकि बनाउँदै के अरे पढ्दै गएपछि हामीले बुझ्नेछौँ, जान्नेछौँ। हाकोन भनेको इन्स्टिच्युट। जस्तै अब यहाँ हेर्नुहोस्, अ साइलेन्ट शब्द हो भनेको छु तपाईँलाई। साइलेन्ट शब्द, एसआई साइलेन्ट है, इङ्ग्लिसमा कमजोरी छु सो म लेखिरहँदिनँ। साइलेन्ट भनेको ग्याप, त्यसको जुन आफ्नो अधिकारमा नबस्ने भनौँ न, अर्को साइडमा जे छ त्यसको बढी उच्चारण हुन्छ, अको उच्चारण हुँदैन। अ र ह, अ र ह, यो साइलेन्ट, यो दुईटा साइलेन्ट शब्द हुन् है। यसको बारेमा माथितिर भन्नेछु। अर्को कुरा के भन्छु भने हामी अहिले कोरियन क्लासको यसरी भर्याङ चढ्दैछौँ नि, हो, एउटा बुझ्नुपर्ने कुरा, भर्याङ चढ्दैछौँ नि, हामी भर्खर स्टार्ट गर्दैछौँ भर्याङ चढ्नलाई, बुझ्नुभयो? भर्याङ यो के नहेर्नुहोस् भने कता समाउने, कता के गर्ने त्यो कुरोहरू नसोच्नुहोस्। यानि कि जस्तै मैले यहाँ लेखिदिएको छु यस्तो, साथै अरू अरू पनि हुन्छन्, यो कुन अवस्थामा के हुन्छ, कुन अवस्थामा के हुन्छ भन्ने कुरोहरू तपाईँहरू यहाँ माथि पुगेर पनि देख्न सक्नुहुन्छ। ए यहाँ यो लाउँदा पनि हुने रहेछ, यो नलाउँदा पनि हुने रहेछ, यहाँ यो लाउँदाखेरि ठिक हुने रहेछ, यहाँ यो लाउँदा यो नलाउँदाखेरि ठिक हुने रहेछ, यो लेखे पनि हुने रहेछ, यो लेखे पनि हुने रहेछ भन्ने कुरो तपाईँ माथि पुगेपछि तलतिर देख्नुहुन्छ। तर यहाँबाट तपाईँले छुट्याउनै नहुने कुरो चाहिँ के हो भने 40वटा जुन मैले लेखिदिएको छु, यो डबल भयो, सिङ्गल र गणदर म बस्छ र अनि 5वटा त्यो डबल छ है। त्यो 40वटा चाहिँ तपाईँको खुड्किलो हो, त्यो खुड्किलो बिना तपाईँ माथितिर जानै सक्नुहुन्न। त्यो 40वटा त तपाईँले त चाटचुट बनाएर खानै पर्छ क्या है। 40वटा त अब लेखेपछि यो के भनेपछि आइहाल्नुपर्छ, त्यो अन्कन्याउने त्यो उनै भएन, यो के भनेपछि आइहाल्नुपर्छ हो, यो के भनेपछि आइहाल्नुपर्छ। त्यस्तै यो 40वटा चाहिँ अनिवार्य सुरुका खुड्किलाहरू हुन्, त्यो खुड्किला पार गरेर चाहिँ तपाईँहरू जानै सक्नुहुन्न। तर खुड्किला बाहेक माथि चढ्नको लागि दायाँ बायाँ समाउने चिजहरू पनि छ, त्यो समाउने कुरो चाहिँ माथि गएपछि यो 40वटा खुड्किला माथि गइसकेपछि पनि ए त्यहाँ यस्तो रहेछ भन्ने कुरो तपाईँहरूले त्यतिखेर देख्न सक्नुहुन्छ, बुझ्नुभयो? अब हाकोनमा हेर्नुहोस्, मैले के भनेको छु, कन्सोनेन्ट अ कन्सोनेन्ट साइलेन्ट हुन्छ। हाकोन, हाकोन भनेपछि माथि जान्छ, यो ग माथि जान्छ है, सिधै यहाँ जान्छ अ ठाउँमा हटेर। अनि सिकाउँदै थिएँ मैले डबल भवेल्स। अब यहाँ अहिले मैले के भनेको थिएँ, 1 2 3 राखेर। अब यहाँ हेर्नुहोस्, तपाईँलाई यो बोलाउन आएन, मानौ ल सपोज यो बोलाउन आएन, यो बोलाउन आएन, यो के भन्ने? अब हेर्नुहोस् अहिलेको लेखिदिएको तरिका, 1 नम्बरलाई बिचमा, 2 नम्बरलाई अगाडि, 3 नम्बरलाई पछाडि। अब 1 नम्बरमा हेर्नुहोस्, हामीले यो किन चाहियो, के चाहिएको छ त? हामीलाई साउन्ड चाहिएको छ, बोलाउने भाषा चाहिएको छ, बोलाउने साउन्ड, स्वर। स्वर के हो त? यहाँ यो डबल स्वर छ नि त, यहाँ कहाँ छ, यहाँ मेटिसकेछ होइन, यो मेटिसकेछ, जे होस् मैले लेखिदिएको छु, त्यही भएर त यो 40वटा मध्येमा पर्छ, त्यो त कण्ठ हुनुपर्छ। स्वर ल्याउनुहोस् पहिला, के हो, के छ त्यो? व, 1 नम्बर है, 2 नम्बर यहाँ, 3 नम्बर यहाँ। अब 1 नम्बर सकेपछि हामी कहाँ जानु पर्यो? 2 नम्बरमा जानु पर्यो। के छ? भवेल्स अ हो। अनि त्यसपछि के छ? 3 नम्बरमा फाच्छिम छ, फाच्छिम न छ। अब के भनेछ दोस्रो नम्बरमा? कन्सोनेन्ट चाहिँ भवेल्समा गाभिनुपर्छ हो।
व। यो यसमा अलिकति ऊ हुँदैन। हेर्नुहोस्, अ चाहिँ यो भनौँ न यो भवेल्स र कन्सोनेन्ट उस्तै भएको कारणले गर्दाखेरि यो अ प्लस व के हुन्छ त? व नै हुन्छ। अ प्लस व के हुन्छ नेपालीमा भन्नुहोस् त ल? व नै हुन्छ, वन। र अनि यो न यहाँ त आउँछ नेपालीमा लेख्दाखेरि, तर खुट्टा काटेको हुन्छ, त्यही भएर यो हाफ न हुन्छ। बुझ्नुभयो? अहिले देखाइदिएको थिएँ होइन, त्यो यसमा चाहिँ अ आएको भएर तपाईँहरूले यहाँ अल्मलिनु होला। अ कसरी चाहिँ जोड्ने त वमा? नेपालीमै मैले लेखिदिएको छु नि, हेर्नुहोस् त, यो अ प्लस वो के हुन्छ? वो नै हुन्छ होइन, किनकि यो मूल हो, मूल रूप हो, यो हामीलाई चाहिएको यो हो स्वर हो। त्यही भएर हाक वन, हाक वन, तर यो ग माथि गएपछि कोन हुन्छ, वन हुनुपर्ने हो होइन। वन यहाँ फाइनली के आयो त? वन आयो होइन। वन आएपछि हाक वन हुनुपर्ने हो, हाक वन हुनुपर्ने हो, तर यहाँ ग हुन्छ। साउन्ड चाहिँ कस्तो हुन जान्छ भने यस्तो हुन जा, ए सरी माफ गर्नु होला, हाक वन यस्तो हुन जान्छ। न आदि छ है, यहाँ हेर्नुहोस्, न आदि छ, तल छैन, हाक वन यो हुन जान्छ। यो ग पनि त आदि छ नि, किन यो फुल बोल्यो भन्ने कुरो होइन, यो ग यहाँ माथि गयो, यहाँ माथि गयो, बुझ्नुभयो? हाकवन भनेको इन्स्टिच्युट, मैले अघि पनि भने। अब यहाँ हेर्नुहोस्, यो चाहिँ एउटा सानो कन्भर्सेसन जस्तो छ। इ याक अन्जे मगया थियो। अब इ भनेको यो हो है, इ भनेको अनि दुई पनि हुन्छ है नम्बर। याक भनेको औषधि, मेडिसिन, औषधि। याक हेर्नुहोस्, अर्को कुरो पनि के सिक्दै अहिले नै भन्नुपर्ने थियो होइन, कन्डिसन पनि मैले भनेको थिएँ नि, कुन अक्षरको कुन कन्डिसनमा के बोलिन्छ भन्ने कुरो मैले तपाईँहरूलाई पनि सिकाउँछु भनेको थिएँ नि। आज हामी यसको यो तिनवटाको सिकौँ, यो दुइटा कम्प्लिटली सिकौँ, यसको लास्टमा सिकौँ है त। यसले मैले फर्स्टमा गर्न जाँदा म बस यस्तै मात्रै सिकाइरहेको छु, यसलाई ग मात्रै भनेको छ। यसले क ख ग यति तिनवटा अक्षर कभर गर्छ। यसले थ द हो, यसले र ल, यसले अ ङ हो, यसले प फ ब है, यसले छ र ज। बुझ्नुभयो? यसलाई नोट गरिहाल्नुहोस् है। अब यसको हेरौँ, ग यहाँ हेर्नुहोस्, मैले त्यो लास्टमा सिकाउँछु भन्थेँ, तर यही सिक्ने क्रममा नै आयो नि त होइन, आएपछि सजिलो भयो नि तपाईँलाई पनि होइन, मलाई पनि बुझाउन सजिलो भयो। यी याक यहाँ हेर्नुहोस्, भनेपछि अब ग कुन अवस्थामा चाहिँ क हुन्छ, ख कुन अवस्थामा चाहिँ ख हुन्छ अथवा कुन अवस्थामा ग हुन्छ भन्ने कुरो यहीँबाट हटाउँदै जानुहोस्। फाच्छिम आयो भने, यदि ग फाच्छिम आयो भने त्यसलाई क बोल्नुहोस्, यहाँ हेर्नुहोस् याक। अर्को कुरो, फाच्छिम लगातारै उता अ आएको छ भने यो ग चाहिँ यहाँ माथि गएर अर्कै भवेल्स के छ त्यही अनुसार हुन जान्छ स्वर है। फाच्छिम छैन भने के अरे सरी माफ गर्नु होला, फाच्छिम ग छ त्यो लगतै उता अ छैन भने त्यसको उच्चारण क हुन जान्छ। जस्तै यहाँ हेर्नुहोस्, हाङ्गुक, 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 यहाँ हेर्नुहोस् फाच्छिम उता केही पनि छैन नि। अब यहाँ फाच्छिम उता यो छ भने हाङ्गु ग, हाङ्गु ग हुन्छ यहाँ चाहिँ, किनकि यो ग यहाँ माथि जान्छ, बुझ्नुभयो? यो फाच्छिम छैन भने चाहिँ हाङ्गुक, यो क बोलियो। अब हेर्नुहोस्, अब यो क को कन्फ्युजन हटाउनुहोस्, यो गले कहाँनिर क बोल्छ भन्ने कुरो क को कन्फ्युजन हटाउनुहोस्, किनकि मैले फेरि भन्छु, यदि ग फाच्छिम छ भने त्यसको उता लगत्तै उतापट्टि, यहाँ हेर्नुहोस्, यहाँ फाच्छिम छ ग, लगत्तै उता अ छैन, उतापट्टि अ छैन, किनकि यो एक कोलम हो है, कोलम भन्ने बुझ्नुहुन्छ नि तपाईँ, यो एक कोलम हो, यो एक कोलम, यो एक कोलम, है, यो बिचमा ग्याप छ। इङ्ग्लिसमा पनि त्यो हुन्छ, नेपालीमा पनि हुन्छ, तपाईँले बुझ्नुहुन्छ होला सायद हैन। भनेपछि यहाँ हेर्नुहोस्, सरस्वती म पढेर सुनाउँछु पहिला। यी याक अन्जे मगया थियो है, यी यागुल अन्जे मगया थियो, अन्जे मगया थियो भनेको छैन। अन्जे भने कहिले, कहिले, मगया भने खायो भने हुन्छ, हुन्छ है। अब यहाँ क यहाँ आयो ग, अब यहाँ चाहिँ म क यहाँ हुन्छ, कला अलिकति सुनिन्छ भने यहाँ माथि जान्छ ग हुन्छ, बुझ्नुभयो? अन्जे भने कहिले। यहाँ हेर्नुहोस्, अब क स्पष्ट हुनुभयो, यहाँबाट हुनुहोस् है। अब यो क र अरू बेला पनि बुझाउँदै जाउँला तपाईँलाई होइन। यो चाहिँ यहाँ माथि गएपछि ग हुन्छ, यहाँनिर क बोल्ने म गया दियो, म गया दियो है, यसरी हुन्छ बोल्दाखेरि, म गया यसरी हुन्छ, म गया लेख्दाखेरि चाहिँ यसरी नै लेख्नुपर्छ। तर यहाँ क बोल्दैन किनकि यो उतापट्टि अ कन्सोनेन्ट छ होइन। अब यहाँ चाहिँ उतापट्टि अ छैन, कन्सोनेन्ट छैन, तसर्थ यसलाई याक क, यहाँ पनि देखाएको छु नि मैले हाङ्गुक हो। यस्तो कुराहरू सिक्दै जाँदाखेरि भनौँ न, अरू प्याराग्राफहरू पनि पढाउँदै जाँदाखेरि म तपाईँलाई सम्झाउँदै जान्छु। अब यहाँ हेर्नुहोस्, डबल कन्सोनेन्टमै थिएँ नि त मैले है। डबल कन्सोनेन्टमा अघि के छ, एक नम्बरलाई यहाँ राखौँ, दुई नम्बर यहाँ, तिन नम्बर यहाँ है। अब एक नम्बरमा के छ त हाम्रो, यो के हो, यो डबल भवेल्स के हो भन्नुहोस् त? वे, वे हो नि त, वे। यो के हो त? थ, थ, थे, थ, थाल जस्तो थ। यहाँ के भनेको छु, थ र खोइ कहाँ हो? ए, थ र द आउँछ, यहाँ चाहिँ थ राख्नुहोस्। यसको बारेमा म आउँछु किनकि मैले यो बारेमा क को बारे ग को बारेमा त्यसमाथि पनि क मात्रै बोलिरहेको छु होइन, क मात्रै मैले तपाईँलाई सिकाएँ भने थ अगाडि राख्नुहोस् एक नम्बरमा है, के दुई नम्बरमा, एक नम्बरमा वे, एक नम्बरमा हामीले हेर्ने भनेको साउन्ड हो, साउन्ड जो भवेल्स छ होइन, भवेल्सलाई हेर्ने हो। तेस्रो नम्बरमा हेर्नुहोस्, ए तेस्रो नम्बर छैन अहिले यहाँ, तेस्रो नम्बरमा हेर्ने भनेको फाच्छिम हो है, फाच्छिम हो, यहाँ छैन। त्यही भएर अब यसलाई जोड्नुहोस्। थ चाहिँ के भनेको छ मैले, भनौँ न कन्सोनेन्ट चाहिँ भवेल्समा जोडिनुपर्छ हो। थ थे, थे हो यो थे। अब यो त सिङ्गल कन्सोनेन्टको हो, तपाईँले बुझ्नु सक्नुहुन्छ। थे यो, यो थे यो हुन्छ भनेको है। यो चाहिँ यसलाई बोलाउने तरिका यो सिकाएको है, यो चाहिँ बुझ्नुभयो। अब हेरौँ, टाइम गयो। अब हाङ्गुक, अब हेर्नुहोस् खागु, खागु अघि क कस्तो अवस्थामा आउँछ भनेको थियो, यहाँ हेर्नुहोस् तल झुन्डिएको अवस्थामा हो। अब यहाँ हेर्नुहोस्, यो चाहिँ के हो, खागु। अब यसबाट स्पष्ट गर्नुहोस्, स्पष्ट हुनुहोस्। ग अगाडि आछ भने एउटा च्याप्टरको भनौँ कोलमको कुनै पनि सेन्टरको बिचमा प्याराग्राफ छ भने, कुनै पनि सेन्टेन्सको अगाडि आछ भने त्यसलाई ख बोल्नुहोस्, बुझ्नुभयो। त्यसको सेन्टेन्सको बिचमा, सेन्टेन्सको अन्तिममा छ भने त्यसलाई ग बोल्नुहोस्। क स्पष्ट भयो भने होइन, क ख ग यसरी सिक्नुहोस् है। यसको सक्यो है, अरू बेला पनि म भनौँला, तर यसैबाट पनि स्पष्ट हुनुहोस्, यो दुईवटा अक्षरबाटै स्पष्ट हुनुहोस्। झुन्डिएको अवस्थामा आछ भने उता अ छैन भने त्यसलाई क बोल्नुहोस्, होइन भने उता अ छ भने त ग नै हुन जान्छ उता माथि गएपछि होइन। माथि गएपछि ग किन, ग किन त भन्दाखेरि यो बिचमा भयो नि त होइन, यो बिचमा भयो, त्यसैले बिचमा जतिसुकै ग आओस् के, सेन्टेन्सको भनौँ न, सेन्टेन्सको भनौँ एउटा कोलमको बिचमा जतिसुकै ग आओस् त्यसलाई ग बोल्नुहोस् होइन, त्यसको अगाडिकोलाई चाहिँ ख बोल्नुहोस्। यहाँ हेर्नुहोस् खागु। अर्को कुरा खाम्सा, खाम्सा यो अगाडि छ नि ख है, सो बिचमा र लास्टमा, त्योभन्दा उतापट्टि लास्टमा जे जति छ त्यसलाई ग बोल्नुहोस्। गु, ग उ गु, खागु, खागु भनेको फर्निचर। अब गको बारेमा म अरू बेला पनि सिकाउँदै जानेछु। अब हामी यिनीहरू बारेमा तपाईँहरूलाई कन्फिडेन्ट गराउँछु है पछि। अहिलेलाई भिडियो लामो भयो, हेर्दै गर्नुहोला। अब गकै बारेमा तपाईँलाई सिकाउँदै जानेछु अर्को पार्ट्समा पनि। त्यसपछि हामी यो चारवटा के पाँचवटा बाँकी रहन्छ है, त्यस विषयमा हामी तपाईँहरूलाई राम्रोसँग सिकाउनेछु। ओके, बाई बाई, 안녕히 계세요।